हातै पोलिसक्यो।
Cheers, guys.
तल चाहिँ मासु छ।
ओ तल मासु, माथि बेड,
तल गुला।
ल त्यस्तो नभन्नु गाइज भिडियोमा।
गुला मेरो।
आज होल नाइट यत्तिकै हो। आज होल नाइट यत्तिकै हो। यो यत्रो यहाँ ल रणवीरको चस्मा यहाँबाट यहाँ आइसकेको छ, धन्दा तल पुगेन।
जाऊ पुल चाहिँ।
पानी थिएन, हामी यहाँबाट यस्तो हिँड्दै हिँड्दै उहाँ गएर पौडी खेलेको।
चस्मा कोसँग छ त?
चस्मा यो चस्मा देऊ न।
हामी चाहिँ अब निस्किन्छौँ अब तिमी सबैजना आनन्दले। अब कति 11 बजिसक्यो, यहाँबाट बिस्तारै निस्किन्छ हामी। रेडी हुँदैछौँ केटाहरू सबै, त्यही हो। अब बिस्तारै निस्किन्छौँ हामी चाहिँ। आज कुले खाने आएको थियौँ है हिजो राति, हतार हतारमा, त्यही हो। अब बिस्तारै चाहिँ निस्किन्छौँ हामी, घर जानु पऱ्यो, लुगा सुगा धुनु पर्ने, शनिबार आज, त्यही हो। ल अब बाटोतिर भेटौँला त गाइस। निस्किनु लाग्यो अब है, यहाँबाट टक्क लाएर अब हामी बिस्तारै निस्किन्छौँ। घर नि जानु पऱ्यो होइन। घर नि जानु पऱ्यो, त्यही हो। ल ल जाऊ जाऊ जाऊ। बिस्तारै निस्केको। बिस्तारै निस्किन्छौँ होइन, त्यही हो। हेरेको बाटो चाहिँ डेन्जर छ। बाटो हो त के हो, यस्तो यस्तो छ बाटो नि। अर्को घर घरै जस्तो बाटो त के हो यार, यो त डेन्जरै बाटो छ त। हिजो राति आएको कता कताबाट छिर्या हो थाहै छैन, कहाँ कहाँ छिर्या हो त्यो थाहा नै छैन भने। राति 11-12 बजे भिडियो त बनाइएन। कुखुरा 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 बे कुखुरा चिकन बन्ला चाहिँ फेरि कुखुरो। त्यो सानो सानो चल्लाहरू पनि रहेछ। अब हामी कुलेखानीबाट चितल्याङतिर लाग्दैछौँ है गाइस, चितलाङ साइड लाग्दैछौँ। यताबाट जाने हो माथिल्लो चितलाङ, यताबाट गयो भने दक्षिणकालीको हुँदै बाटो जान्छ है। यताबाट देउराली पनि निस्किन्छ। अब हामी चाहिँ यता चितलाङ हुँदै जाँदैछौँ यताबाट है। बाटो त ठिकै ठिकै देखाएको थियो हिजो राति त, अहिले कस्तो छ थाहा छैन, हेरौँ। यो चाहिँ के हो खतरा यार, रमाइलो छ यार घुम्न आउनको लागि चाहिँ। यो भेडा फार्म यही हो। ल गाइस, भेडा फार्म चाहिँ त्यहाँ रहेछ है, बवाल छ। भित्र छिर्न मिल्दो रहेछ त नि। हँ?
कहाँबाट छिर्ने हो?
ऊ त्यहाँबाट छिर्ने हो, छिर्न त हिँडेर जस्तो लाग्यो।
जाउँ न त अनि गइदिउँ।
के गर्ने हो?
त्यहाँ वाल छ मुढा, कसरी छिर्छ?
के छ र त्यहाँ? भेडा फार्म?
अँ भेडा फार्म भने यही हो।
भेडाहरू छ त्यहाँ?
छैन, केही छैन, एक चौर मात्रै हो।
ए छोडिदेऊ त्यसो भए त, चौर मात्र भए त के काम त अनि?
हरियो भयो चाहिँ राम्रो।
ल गइदिउँ त्यसो भए।
बुढा मुढा।
अँ यार, त्यहाँ माथि बस्ने ठाउँ छ फेरि, यसो बाख्राको मूर्ति बनाएको।
अँ।
यता माथि?
यही माथि।
यता? बरु यता चाहिँ जाउँ।
अँ ल। ल हामी चाहिँ भेडा फार्म नघुम्ने कुरो भयो होइन, अहिले सुक्खा छ नि त, पछि हरियाली भएको बेला त्यतिखेर मजा आउँछ यो घुम्नलाई, कस्तो दामी देखिन्छ। केटाहरूले यहीँ बनाएर त भने हो हामी चाहिँ होइन यहाँ एकछिन जान लाग्यो यो घुम्नलाई यो फार्ममा। ल आऊ नि त, के बसिरह डाँडातिर एकछिन जाउँ होइन, एकछिन हेरौँ यार। यतातिर नि यहाँ चाहिँ यस्तो छ है, बाख्रा फार्म भनेर है, बाख्राको पिक्चरै बनाएर राख्दो रहेछ है। ल बाख्राको पिक्चरै छ ल, बवाल पूजाआजा नि हुन्छ क्या यार बाख्राको। ए हामी उहाँ डाँडाबाट झऱ्यो यार हिजो, टाढो छ नि ठाउँ रे है, बवाल बवाल छ ल ठाउँ चाहिँ है।
त्यही यहीँ छ।
यहाँ डट राइड हान्दा पनि दामी रहेछ यार यता त, बवाल छ यार ठाउँ चाहिँ। उहाँ डाँडामा चाहिँ, त्यो डाँडा पनि बवाल छ यार जानु चाहिँ। हामी चाहिँ उहाँ माथि डाँडाबाट झऱ्यो होइन, ऊ त्यो रातो उहाँ डाँडाबाट यार यत्रो बाटो आएको हामी।
त्यही हो हामी आएको।
आमा त्यहाँबाट आएको हामी।
अनि त्यो डाँडाबाट यता तल झर्दा बाँकी छ नि, छोड्न।
त्यो रातो
हो हामी चाहिँ यो बाख्रा फार्म कि भेडा फार्म भन्ने ठाउँ, भेडा फार्म त्यो हो क्या अरे, बाख्रा फार्म यो। यहाँ अब घुमेर होइन निस्किँदैछौँ हामी चाहिँ, जाँदैछौँ।
बाख्रालाई घाँस हालेर आयौँ भन्न।
बाख्रालाई घाँस हालिदिउँ, राजेन्द्रले काट्छ अरे। यो सर्टकट बाटो हो, सर्टकटै जाउँ हामी होइन, नेपालीको बानी नै छ सर्टकट काट्ने, डरपोकहरू मात्रै उताबाट जान्छ। आइया अब हामी चाहिँ जाँदैछौँ, बाटो चाहिँ यो यस्तै छ हल्का हल्का, तर राम्रै छ यार। यतिको बाटो त ठिकै हो, बर्खामा त फेरि वाइल्ड चिप्लिन्छ होला, वाइल्ड पानी पर्ने सिजनमा त।
हिलो हुन्छ लास्ट।
बाइकहरू यहाँ छ, केटाहरू आउँदैछ, दामी छ यार।
एक दिनलाई फ्राइडे आएर स्याटरडे जान खतरा हुन्छ।
चितलाङको बोर्ड भएको ठाउँमा रोक्नुपर्छ है।
के भाडा
चितलाङको बोर्ड छ नि त्यहाँ, चितलाङ लेखिरहेको, त्यहाँ ट्याक्क लगाएर रोकेर यसो बस्नुपर्छ है।
ल सही छ यार यो ठाउँहरू नि बवाल होइन, राम्रो छ नि है। पुरै पिच भयो भने त यो ठाउँ त नेपाल खान्छ होला यो ठाउँले नि। तर जहाँ पनि राम्रो ठाउँमा यस्तै हो क्या बाटोहरू, हो कि भन्न, घुम्न जाने ठाउँहरू सबै यस्तै हो। अलिकति एडभेन्चर त चाहिन्छ जानलाई होइन नयाँ ठाउँमा। हामी चाहिँ चितलाङको साइमन के हो, चितलाङ आइपुग्यौँ है। तिनीहरू त आएकै छैन त मुला, साथीहरू आएका छन्, कुर्दैछौँ हो। अगाडि बस्नुपर्छ क्या हल्का अगाडि। अब चाहिँ पिज आयो, हुइली हान्दै हुइली उडा हान्नुला हो, हान्नुला होइन। ओए ल सही हो सही हो, ल उडाइदियो क्या जसो।
म गर्दैन म चाहिँ।
ओए ल हुइली हानिसक्यो है, कन्टेन्ट भइसक्यो केटो। नहान नहान अब भयो, बिस्तारै हिँड। बाटो चाहिँ बबाल छ है, दामी हो मा कसम। बाटो भने यो हो नि त बाटोको शैली। ल होइन बाटो सही छ त ल, यस्तो दामी छ यार चितलाङको बाटो है गाई। चितलाङको भेडाफार्म चितलाङको बाटो ल, को कोलाई आउनु मन छ आयो हुन्छ, बवाल छ बाटो है। अलिअलि चाहिँ अफरोड छ, त्यही हो, हल्का हल्का चाहिँ अफरोड छ, नत्र बवाल छ बाटोहरू, राम्रो छ, नजिक पनि छ है, एकदम बवाल छ यार चितलाङको बोर्डर।
चितलाङदेखिको बोर्ड यहाँ हो नि बोर्ड।
के अगाडि जाऊँ न, हेरौँ न के भन्छ। ए चितलाङको त्यहाँ रहेछ नि त। गरेको छु, आएको छ खतरा लामोहरू। मेरो यहाँ मिहिनेत खरच छ भएन, बस आइरहेछ है गाइस बस। राजेन्द्र हेर फुर्सै भएपछि कालो त्यसको, आया फुर्सै भएको त्यसको त। मेरो माया 99 भए तिम्रो माया। ए ए बबाल बबाल बजा यार। जाने हो केटा, रन कहाँ आएको?
के भने हामी त राइडर होइन।
म त आएन होला भनेर आइदिएछ केटाहरू नि। के गर्नु त?
खाना त यतैतिर खायो
यता यहाँ अगाडि को
वा तल बोर्ड त
म त माथि पनि छ माथि पनि छ।
माथि नि ठाउँ छ, छ कि छैन खाने ठाउँ?
लास्ट खाने ठाउँ त यही हो, खाने ठाउँ
त्यतै हो लास्ट हो रे।
यतै हो खाना खाने ठाउँहरू।
अँ
राम्रो त बोर्डमा फोटो खिच्नु पर्छ क्या साथी, देखाउनु पऱ्यो त चितलाङको बोर्डमा म
कहाँ
यहाँ छ त ऊ बन्देवी खाना खजाना।
चितलाङ गएको वन जङ्गलको फोटो देखायो भने त कहाँ गयो गयो होला।
चितलाङको बोर्डर त धेरै तल हो यार, बोर्ड भएको त। अघि मैले बाइक फर्काने रे।
अँ अनि माथि पनि छ भनेर है।
माथि अझै छ।
कस्तो खाना
कालो त यस्तो अझ आवाज निकाल्न सकिनँ मैले, कत्रो ठुलो निस्किन्छ त्यसको कहिले
कुले खाने?
धेरै जाडो।
मेरो मासु
कति दर्जनको मासु पकाएको
पोका बन्दी के गर्नु,
ल, यसमा पोका बन्ती कहाँबाट
त्यही भएर पागल सोधाएर भन्नु अहिलेसम्म मरेन।
भाइ खाऊ न चिकन के
झोला मिठो खाना नि मलाई यस्तो बोल्छ के भन्नु
कसले अर्को चिकन खाएको?
मिलन
मिलन त भयो
भाइले।
आलु भयो भाइ त हो नि भाइ।
ए ल
ठुलो छ।
ल यसको बदला त लिन्छु है म। कहिले? यसले के गर्नु?
हामी चाहिँ चितलाङबाट काठमाडौँ लागिसक्यौँ है। लाएर बाटो चाहिँ ठाउँ ठाउँमा पिच छ, यही हो, राम्रो छ। ठाउँ ठाउँमा चाहिँ पिच छ, ठाउँ ठाउँमा चाहिँ बवालै पिच छ यार। ठाउँ चाहिँ राम्रो छ यार यता। ए केटाहरू कस्तो राम्ररी मुलाहरू त। कहाँबाट आएको, कहाँबाट आएको? ए लेन क्रस हानेर आउँछु यार। दाब्दे ए दाब्दे भनेर सुनिरहेको क्या। बाटो अफरोड सुरु भयो, अब पिच सकियो, अब पुरै अफरोड होइन त माथितिरदेखि नै। अब थानकोटा गएपछि मात्र पिच भेटिन्छ क्यारे, थानकोट पुगेपछि मात्र। किन हर्न बजाउँछ मुलाहरू? अहिले ठ्याक्क चन्द्रगिरी माथि डाँडामा आइपुग्यौँ है। हजुर अँ आइसकेँ, आइसकेँ माथि डाँडामा, यहाँ माथि आइपुगिसकेँ, यहाँ थानकोटनिर। ल बाटोमा ल
लास्ट छोटो बाटो हो क्या हिजो राति हो नि।
त्यहाँ हिमाल हेर्न क्या खतरा देखिरहेको छ।
टक्क हामी चाहिँ आइपुगिसक्यो। अब बाइक साइकहरू एकछिन बसौँ, एकछिनमा निस्किनुपर्छ। सुनाइरहेको छ मेरो।
चिया खाने भएन? खाने भयो।
त्यही भने बसन्तपुरतिर गएर खायो भयो नि, उतैतिर अब। हेलो थानकोटतिर माथि देउरालीबाट झर्न लागेको तलतिर बिस्तारै जाउँ। अब त अफरोडै अफरोड हो, लाग्छ होला आधी घन्टा आयो अझै बाटो हेर्दा त। वाउ, त्यो चाहिँ माथि चन्द्रगिरीको डाँडा है देउराली। चन्द्रगिरी डाँडैमा कति मान्छे हुने यार यो बाटो जानलाई। बर्खामा त तर यो बाटो नहेर्दा नि हुन्छ होला। आइपुग्ला है, अफरोड सक्यो यताको। अब तर सर हल्का तल हो थानकोट, यता चाहिँ पिच छ है फाइनली। अब यहाँबाट तलतिर त सब पिचै छ जस्तो लाग्छ, तलतिर त पिचै हो, तलतिर त छ है। फाइनली आजको राइड पनि अब इन्डिङ हुन लाग्यो, सकिन सकिन लाग्यो, सकिन सकिन लाग्यो राइड पनि आजको। डाँडा चन्द्रगिरीको डाँडा पनि पुरै झरेको सक्यो। चन्द्रगिरी आइपुग्यो। यहाँबाट चाहिँ माथि चन्द्रगिरी केबल कार जाने ठाउँ हो होइन, यहाँबाट माथि चाहिँ अब हामी चाहिँ यताबाट लाग्छौँ। किन रोक्यो मुलाहरूले फेरि? किन रोक्यो हो? हामी चाहिँ चेकपोस्ट आइपुग्यौँ फाइनली, फाइनली फाइनली आइपुग्यौँ हामी घर। फाइनली हामी घर आइपुग्यौँ, फाइनली फाइनली घर आइपुगेको अवस्था। ल मेरो स्टेसन यहीँ हो, मेरो चाहिँ घर यता जानुपर्छ, केटाहरू अब यता घर जान्छ। ल तिमीहरू यताबाट घर जाने ल, बेलुकाखेरि आउँछु होला म, ल बेलुकाखेरि आउँछु होला है।